यहाँ डेलिभरी छुटाउनलाई यहाँ पुलिस साथीहरू छन्, कति समस्या पर्यो। अब अहिले तपाईँ हिँडेर आउनुभयो, आपत त भयो नि त सर, आपत विपद छ, हजुरलाई 50 चोटि फोन हान्दाखेरि धेरै रिक्वेस्ट गर्दा पनि तपाईँ आउन नसक्ने भएपछि
मैले यो कुरामा ब्रिफिङ गरिरहेको छु।
किन आउनु भएन? तपाईँको जिम्मेवारी बन्दैन,
5 दिन 6 दिन भइसक्यो।
जिम्मेवारी बन्दैन।
ठिक छ, अब
डिसिजन लिएर जानुहोस्, नत्र तपाईँलाई छोड्नेवाला छैन हामीले, बुझ्नुभयो नि।
तपाईँका इन्जिनियरलाई केही भयो भने तपाईँको चाहिँ यहाँ अहिले आएर डी साहब आउनुभयो भन्दैमा 4 जना सही साहबहरू आएर तपाईँलाई अगाडि पैसा लालन, तर तपाईँको अफिस, तपाईँको के अरे त्यो के अरे तपाईँको कर्मचारीहरू त्यहाँ कोही पनि रहन्न क्या।
यो गर्ने हाम्रो पार्टी अब यति ठुलो पार्टी यसैको मान्छे हुनुहुन्छ अरे भन्ने पनि हाम्रो पार्टी च्यानलमा पनि हामीलाई लाग्ने, यत्रो जनताको बिचमा र यत्रो पत्रकार साथीहरू सबैको बिचमा चाहिँ क्लियर कुरा राखिदिनु भयो भने हजुरसँग हामी तँ म गर्ने पनि आवश्यक छैन। नभए हिजो त हामी थुन्छौँ भनेर गएको है, भन्नुहुन्न भने त सुरक्षा मात्रै पनि केही चिज होइन सर, र तपाईँ हामी पनि केही होइन। होइन, कर्मचारीलाई लरी जानुहोस्, किन चाहियो?
एउटा
होइन, एउटा सिस्टम कस्तो छ भने
पठाएको मेसिन फर्केर गयो त मलाई के थाहा भनेर भन्नुहुन्छ, अनि त्यसपछि डिजेल छैन भन्नुहुन्छ। यसरी गरी चाहिँ मेरो कुरा नभन्नुहोस्, गर्नु भने हात उठाउनुहोस् यत्रो पब्लिकको अगाडि। हामीलाई चाहिएको छैन तपाईँको सहयोग, हामी गर्न सक्छौँ। यदि गाउँपालिकाले गर्छ, नगरपालिका गर्छ, नभए पब्लिकले खोज्छौँ। जानुहोस् न तपाईँहरू, किन दलबलसित दुई दुईवटा सही साहबहरू लिएर अगाडि पछाडिसित जोगिउँला भने नसोच्नुहोस्। तपाईँ लिने त यसको लाइबिलिटी कसले लिने हो, रिस्क कसले लिने हो, स्रोत के हो, कसले दिने हो, गर्दैन भन्नुहोस् न इमान्दारले पब्लिकको अगाडि। तपाईँ जस्तो अरू आउँछ लिएर सोध्छौँ भने।
ओके, म बोलाउँ एकचोटि, म बोलाउँ छोटो, त्यसपछि बसेर हामी दुई चारजना बसेर व्यवस्थित गरौँला होइन।
ठिक छ
यो मैले तपाईँहरू सबैको सुने, करिब करिब प्रतिनिधि गुनासो सायद यही नै होला होइन। सबैजना बोले पनि गुनासो करिब करिब यही नै हो, मैले बुझेँ होइन। त्यस कारण चाहिँ यहाँहरूले लगाएका मतलब गरेका जुन गुनासोहरू छन् होइन,
त्यो भएर हामीलाई त मध्यपहाडी आयोजनाले तपाईँको यो भेगलाई त तपाईँको चाहिँ एकदमै के अरे पछि नै पारेको।
दर्शकवृन्द हेर्नुहोस् त तुरतुरेले निम्ताएको पीडा। बाँदर पनि चढ्न नसक्ने भिरमा चार पाउ टेकेर चढिरहेका छन्। काँधमा डिजेल बोकेर हिँडिरहेका छन्। करिब 500 मिटर माथिबाट खसेको करिब 300 मिटर लम्बाइको पहिरोले बडीघाट खोला थुनिएर करिब 2 किलोमिटर लम्बाइमा तुरतुरे ताल बनेको थियो। प्रकृतिले नै बनाएको बलियो ड्याम यो फुट्दैन भन्ने परिकल्पना अथवा पूर्व अनुमान गरेर यो ताल फुटाइएन। तर प्रकृतिसँग कसको अनुमान पुग्ने? तुरतुरे ताल फुट्यो र मध्यपहाडी लोकमार्ग पनि बगायो। दर्शकवृन्द, यो हो बडीघाट अनलाइन, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म जीवन पाण्डे। कतिपय डेलिभरी केसका बिरामीहरू उचित हस्पिटल नपाएर छटपटाइरहेका छन्। खाद्यान्नको अभावले बुर्तिबाममा हाहाकार नै मचिन लागिसकेको छ। करिब एक हप्ता यस्तो चपेटामा परिसकेका छन्। 2075 साल भदौ 29 गते राति 11:45 बजे बडीघाट खोलाको सतहदेखि करिब 500 मिटर माथिबाट खसेको करिब 300 मिटर लम्बाइको पहिरोले बडीघाट खोला थुनिएर करिब 2 किलोमिटर लम्बाइमा तुरतुरे ताल बनेको थियो। प्रकृतिले नै बनाएको बलियो ड्याम यो फुट्दैन भन्ने परिकल्पना अथवा पूर्व अनुमान गरेर यो ताल फुटाइएन। तर प्रकृतिसँग कसको अनुमान पुग्ने? करिब 11 महिनापछि तुरतुरे ताल फुट्यो र मध्यपहाडी लोकमार्ग पनि बगायो। गत वर्ष पहिरो जाँदा करिब एक महिना चपेटामा परेका अथवा पीडामा परेका बडीघाट गाउँपालिकाभन्दा माथिका बस्तीहरू ढोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका र तमानखोला गाउँपालिका लगायतका रुकुमसम्मका जनताहरू त्यो चपेटामा परे र अहिले पनि मध्यपहाडी लोकमार्ग बगाइसकेपछि वैकल्पिक बाटो नहुँदा अहिले पनि चपेटामा परिरहेका छन्। करिब एक हप्ता यो चपेटामा परिसकेपछि बाटो खन्ने भन्दै डोजर पनि उक्त स्थानमा ल्याइयो, तर निर्माण कम्पनीले डोजर ल्याइसकेपछि 2 दिनसम्म बाटो खन्यो। 2 दिनसम्म बाटो खनिसकेपछि यता नगरपालिकाले मध्य पहाडीले यो बाटो हेर्नुपर्छ भन्ने र मध्य पहाडीले वास्ता नगर्दा अथवा कार्यव्यस्तताका कारण डिभिजन इन्जिनियर यो स्थानमा अहिलेसम्म आइपुग्न नसक्दाखेरि यहाँका जनता आक्रोशित बनिसकेका छन्। साउन 23 गते डिभिजन इन्जिनियरसँग यहाँका जनताले आक्रोश पोखेका छन्। हेर्नुहोस् भिडियो।
आपद विपद छ, हजुरलाई 50 चोटि फोन हान्दाखेरि धेरै रिक्वेस्ट गर्दा पनि तपाईँ आउन नसक्ने भएपछि हामी सबलाई युवा टोली सब बजारभरि हाकार छ। तपाईँहरूले बजारमा पनि गएर अनुगमन गर्नु पऱ्यो, हेर्न पऱ्यो, कम्तीमा यहाँको समस्या त हजुरले बुझ्नु होला। यहीँ नजिकको मान्छे भन्दा त झन् बाहिरको मान्छेले बरु यो ताल फुट्दाखेरि रात रात आउनुपर्छ कि डिजी साहबहरू यहीँ हुनुहुन्छ, सबै सरहरूलाई सोध्नुहोस्। तर अहिले चाहिँ हजुर चाहिँ यत्रो 4-4 दिन 5-5 दिन हुँदा पनि यहाँ नागेदाखेरि त हामीलाई त एकदमै कस्तो भयो भन्दाखेरि होइन, झन् यही जिल्लावासी यहीँ अञ्चलवासी आएर पनि यो के भयो हामीलाई अब बुझ्दाखेरि पनि सरकारको अब प्रतिनिधित्व गर्ने हाम्रो पार्टी अब यति ठुलो पार्टी यसैको मान्छे हुनुहुन्छ अरे भन्ने पनि हाम्रो पार्टी च्यानलमा पनि हामीलाई लाग्ने, तर तपाईँले हामीलाई एकदम असह्य गरेको भयो क्या यो यत्रो मान्छेहरूको यत्रो पीडा बाँड्न।
छिमेकी भनौँ न, अब छिमेकी
हेर्नुहोस् त, यो हिजोसम्म सर यो उतापट्टि गइसक्यो कि। त्यही भएर हजुरले यत्रो टिमको अगाडि पत्रकारजीहरू हुन्छ, यत्रो सुरक्षा टिम छ, तपाईँले यहीँबाट एउटा डिसिजन गरिदिनु पर्यो। यो बाटो खुलाउनलाई अब हामीले यो लागेको यो गलत छ कि ठिक छ कि, यसलाई के गर्दा ठिक हुन्छ र यो वालालाई तुरन्त कसले हाल्ने हो? अब हामीले त यसलाई सेलाई हाल्नुहोस् भन्ने कुरो हामीसँग त अधिकार पनि छैन, पावर पनि छैन। तर यो हाल्नु भएन र यो मात्रै खुलाउनु भयो भने तपाईँ यहाँ अहिले हेर्दै हुनुहुन्छ, यो गयो भने फेरि यसको कुनै अर्थ छैन है सर। त्यही भएर यो ठाउँ छोडिसकेछ। यो वाल हाल्नलाई पनि हजुरले आएको बेलामा यत्रो जनताको बिचमा र यत्रो पत्रकार साथीहरू सबैको बिचमा चाहिँ क्लियर कुरा राखिदिनु भयो भने हजुरसँग हामी तत म गर्नुपर्ने आवश्यक छैन। नभए गर्नै पर्ने स्थिति आयो सर। हामी पनि सरकारवादीकै मान्छे हो, अब हजुर पनि सरकारकै मान्छे, अब के गर्न पर्ने हो? अब यसको एउटा डिसिजन दिनु भएन भने अब यो एकदमै समस्या भयो। अब हजुरलाई हामीले हातै जोडेर भन्छौँ, किनभने सर हजुर त कम्तीमा हाम्रो जिल्लावासी यहीँको मान्छे त तुरुन्तै आएर यति इन्जिनियर सरहरूसँग हामी रात दिन झगडा भयो। हिजो त हामी फुलचमै भनेर गएको है, भनेको कुरा गर्दाखेरि मेयर साहब मार्फत हामी त सिस्टममा जानु पर्यो सर, हामीले त उहाँलाई गएर ढकढकाउनु पऱ्यो, यता गएर मेयरसिंह साहबलाई ढकढकाउनु पऱ्यो भन्दाखेरि सिडिओ साहबले कुरा गर्दाखेरि होइन तपाईँहरू गाउँपालिका नगरपालिकाले नहाल्नुहोस् त बाटैले जति पनि गर्छ। डिजी साहब यहीँ हुनुहुन्छ, डिजी साहब आउनुहुन्छ भन्नुहुन्छ, डिजी साहब कहाँ हो कहाँ हो भन्दाखेरि हाम्रो अलिकति अलिक बढी रिस पनि उठेकै छ सर। तर हजुरले हामीलाई भन्न पर्यो, काम यो हुन पर्यो भाइ, यो भन्न पर्यो, सबैको अगाडि भनिदिनु पर्यो।
सिडिओ आउँदा पनि आउँदैन क्या यो कोही टोली यसो।
अब भन्नुहुन्न भने त सुरक्षा मात्रै पनि केही चिज होइन सर, र तपाईँ हामी पनि केही होइन। हजुर पनि एउटा सरकारको जाइरहेको मान्छे हो, हामी त के हो भने जनताहरूलाई हामी त उपभोग गर्ने मान्छे हो, हामी त उपभोक्ता हो नि त सर। हिजो मात्रै यहाँ डेलिभरी छुटाउनलाई यहाँ पुलिस साथीहरूलाई झन् कति समस्या पर्यो, अब अहिले तपाईँ हिँडेर आउनुभयो, आपत त भयो नि त सर। यही हिसाबले हजुरले कम्तीमा पनि हामीले पनि भन्ने ठाउँ ठाउँमा हाम्रो च्यानलबाट भन्दाखेरि पनि धेरै कुराहरू आए, तर यस्तो हुन भएन सर। हजुरले चाहिँ यसलाई चाहिँ सबैको अगाडि अब तपाईँको टिमलाई राखेर मेयर साहबसँग बस्नु, सबै बस्दाखेरि पनि धेरै कुरा नहोला होइन। अब हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, तर एउटा निकास गरिदिएर जानुहोस्। यो निकासले के होस् भने यो क्षेत्रका जनतालाई राहत होस् कि हाम्रो डिजी साहब आएर केही कारणवश ढिला आए पनि चाहिँ एकदम सिस्टमले सही तरिकाले आउँदाखेरि हाम्रो राहत भयो भन्ने खालको एउटा डिसिजन गरिदिनु पर्यो सर।
आशिष थापा टिभी हो
त्यत्तिकै गएर हुन्न, यो दलबलसित मात्रै तपाईँ आउने हेर्ने गरेर गएर चाहिँ यसको अर्थ हुन्न है सर। हजुरको यहाँको कारलाई हामी ताला लाएर राखिदिन्छौँ, हामी यो कुरामा क्लियरै हुनुहोस्।
बेलुका पनि चलाइदिन्छ। भोलि तपाईँ यहाँदेखि निसी कुन ठाउँ गरिदिन्छ?
सबै साथीहरूलाई लहरी जानु होला यसको कुरामा चाहिँ हामी एकदम
कार्यालय मात्रै होइन, ताला लगाउने कर्मचारीलाई पनि
होइन, कर्मचारीलाई लहरी जानुहोस्, किन चाहियो?
कर्मचारीलाई बाँधेर फालिदिनु त्यो खोलामा।
मध्यपाडीले भन्छ सर सामान्य रूपमा भए 24 घन्टाभित्रै बाटो खुलाउन पर्छ, यो त 24 घन्टाभित्र सकिने चिज पनि होइन सर, हामीले त मान्न पर्यो नि सर।
अघि भन्ने हामीले मेयरलाई आउँछ, मेयरलाई गर्छ, मेयरले यसो गर्छ,
तर यसको लागि हजुरले सबै च्यानल बुझ्दाखेरि हजुर हाम्रै मान्छे, सरकारकै मान्छे, फेरि सरकारकै हजुर डिजी साहब, तर तपाईँले चाहिँ सरकारलाई नै यो पेले जस्तो कि एउटा घटना घट्छ हेली सरर आएर मान्छे आएर सबै यो गर्ने भनेर जान्छन्, तर यत्रो यत्रो बाटो हुँदाखेरि हाम्रो डिजी साहब कहाँ हो कहाँ हो, यो त अलिकति भएन नि सर।
यो
त्यही भएर सर यसले चाहिँ एउटा चाहिँ निकास गरिदिनु
होइन। फेरि कस्तो छ यो सिस्टम होइन, एउटा सिस्टम कस्तो छ भने तपाईँको यो
ल अरू बोल, एउटा एउटा बोल।
हाम्रो गुनासो सुन्नु पर्यो नि सर।
एकछिन है, एकछिन
गुनासो अब उहाँले सुने पनि हामीले सुने पनि एउटै हो, सुनिएको छ होइन।
सकेसम्म उहाँ चाहिँ केन्द्रबाट जिल्लाबाट
अब यो बाटोलाई हामीले के गरौँ भने
त्यो होइन, हजुरले भन्नु पर्यो।
होइन, हामी बस्छौँ,
हामी रात दिन तपाईँसँग आएर झगडा गर्ने हो कि उहाँ आएको बेलामा क्लियर कुरा हुने हो सबैको बिचमा।
हामी बसेर यसलाई छिटो छरिटो हामी
उहाँ सधैँ फेरि यसरी नै स्कर्टिङ गरेर आउने हो कि के हो भन्ने
हामी सधैँ तपाईँसँग मात्रै गएर यो स्टार्टिङ लिएर गर्ने भए त यो प्रधानमन्त्री आयो भन्दा बराबर आएर हेरेर जाने त हेलीबाट हेरेर गयो भयो नि त।
होइन, त्यो त त्यही हो नि, अहिले आएर पनि भनेर भन्नु न।
त्यो सम्झिने होइन त्यसलाई।
तपाईँहरू बस्नुहोस्, यहाँको इन्जिनियर साहबहरू डिजी साहबहरू को को बस्ने हो बस्नुहोस्, तर डिसिजन हुन पर्यो, होइन भने हजुर पनि जानु पर्यो उतै, हजुरको पनि त काम के भयो त।
अनि यी हरेक चिज बिजहरूको पनि अलिकति मूल्याङ्कन गर्नुहोस्, बनाएको चिज पनि अलिक मूल्याङ्कन गर्नु पऱ्यो नि। होइन, पोहोर पनि त्यस्तै गरेर त्यस्तै केसमा हामीले खोले हो क्या रिस्क लिएर, अर्को केस पनि छ हामीसँग।
अब राष्ट्रिय गौरवको आयोजना, पहिलो कुरा त हामीले बुझ्ने त राष्ट्रिय गौरवको आयोजना हो नि त यो त।
तर पनि अहिलेसम्म पनि यसो सुनायो भने 4-5 दिनसम्म तपाईँहरू आउनु भएको छैन, काम गरेर आएछ। हिजो मात्र तपाईँले एकजना पत्रकारले फोन गरेर भन्नुभयो कसले पठाएको मेसिन फर्केर गयो त मलाई के थाहा भनेर भन्नुहुन्छ, अनि त्यसपछि डिजेल छैन भन्नुहुन्छ। यसरी गरी चाहिँ मेरो कुरा नगर्नुहोस्, गर्दैन भने हात उठाउनुहोस् यत्रो पब्लिकको अगाडि। हामीलाई चाहिएको छैन तपाईँको सहयोग, हामी गर्न सक्छौँ। यति गाउँपालिकाले गर्छ, नगरपालिका गर्छ, नभए पब्लिकले खोज्छौँ। जानुहोस् न तपाईँहरू, किन दलबलसित दुई दुईवटा सही साहबहरू लिएर अगाडि पछाडिसित जोगिउँला भने नसोच्नुहोस् तपाईँ। किन भन्दाखेरि हामीलाई बाटो खोल्नु छ जसरी हुन्छ। हिजो पनि मेयर साहबसित यहाँ पठाएको जबरजस्ती गरेर मेसिन लिएर आउनु भएको छ। अहिले आएर काम गर्ने बेला कसले लिने त यसको लाइबिलिटी कसले लिने हो, रिस्क कसले लिने हो, स्रोत के हो, कसले दिने हो भने तपाईँहरूले कमसेकम नभइकन उहाँहरू त्यत्तिकै आउनुहुन्छ, यो गर्छौँ र एकछिन गर्छौँ, एकछिनपछि गर्छौँ भनेर भन्नुहुन्छ। यसरी यो टाइम पास काम गर्ने होइन। तपाईँको पदमा हिजो पनि रमेश दृष्टि आउँदाखेरि यो बाटो मैले खोले हो, मैले त्यति बेला पनि जोखिम लिएर काम गरे हो, अहिले पनि मैले गरिरहेको छु। तपाईँको चाहिँ यो पनि त्यति बेला दसैँको समयमा पनि हामीले काम गरे हो। उहाँ चाहिँ बाहिर भएर पनि तपाईँको चाहिँ के अरे प्रत्येक दिन यही हुनुहुन्थ्यो, बाग्नु हुनुहुन्थ्यो। तपाईँ यही धौलागिरीको मान्छे भएर योभन्दा लाज मान्ने कुरो छ तपाईँको? किन पदमै बस्नुहुन्छ? गर्दैन भन्नुहोस् न इमान्दार। तपाईँसँग त्यो हैसियत छैन भने गर्दैन भन्नुहोस्। किन चाहियो तपाईँलाई गाउँठाउँको मान्छे, किन चाहियो तपाईँ? रमेश चिस्ती हुँदाखेरि 24 घन्टा ऊ यहाँ आएर बसेको होइन भने भनेर भन्नुहोस् इन्जिनियर साहब, यो अर्जुन छ, ऊ समीर भाइ छ। तपाईँको यहीँको मान्छे भएर यहाँ भोकमार लाग्यो त के गर्ने भनेर भन्नुहोस्, के गर्ने, यसको उपाय के हो? कमसेकम अलि जिम्मेवार भएर बस्नुहोस् के। हिजोको तपाईँको त्यो कुरो कसले पठाएको मेसिन कसरी फिर्ता भयो मलाई केही थाहा छैन, योभन्दा लाज मान्ने कुरो हुन्छ? गर्दैन भन्नुहोस् न इमान्दारले पब्लिकको अगाडि। तपाईँ जस्तो अरू आउँछ लिएर सोध्छौँ भने।
ओके, म बोलाउँ एकचोटि, म बोलाउँ छोटो, त्यसपछि हामी बसेर हामी दुई चारजना बसेर व्यवस्थित गरौँला होइन।
ठिक छ।
यो मैले तपाईँहरू सबैको सुने, करिब करिब प्रतिनिधि गुनासो सायद यही नै होला होइन। सबैजना बोले पनि गुनासो करिब करिब यही नै हो, मैले बुझेँ होइन। त्यस कारण चाहिँ यहाँहरूले लगाएका मतलब गरेका जुन गुनासोहरू छन् होइन, म स्थानीय भएको हिसाबले पनि स्वाभाविक रूपमा चाहिँ मेरो दायित्व चाहिँ अझ बढी हुन्छ। यहाँको कार्यालय प्रमुखको हिसाबले, योजना प्रमुखको हिसाबले दायित्व त छँदैछ, सँगसँगै यहाँकै धौलागिरीकै स्थानीयवासीको हैसियतले पनि मेरो जिम्मेवारी बढी नै छ। यो कुरोमा चाहिँ म सचेत छु, म यो विषयमा चाहिँ म जानकार छु र सक्दो चाहिँ सहयोग गर्नुपर्छ, मतलब सकेसम्म चाहिँ छिटो खुलाउनुपर्छ भन्ने कुरामा म सदैव चाहिँ प्रयत्नशील चाहिँ छु। र जहाँसम्म चाहिँ सरको चाहिँ यहाँ उपस्थिति अलि ढिलो भयो कि भन्ने सन्दर्भ छ। यो सन्दर्भमा के हो भने मेरो टिमै इन्जिनियर साहबको कमान्डमा यहीँ बुर्तिवाङमा चाहिँ क्याम्प नै खडा गरेर बसेको छ भने इन्जिनियर साहबले चाहिँ यहाँको कमान्ड गरिराख्नु भएको छ फिल्डको। उहाँलाई मैले चाहिँ मेरो बिजनेस होइन कि मेरो त जहाँ बसेर भए पनि एउटा कमान्ड चाहिने हो नि त, उहाँलाई निर्देशन चाहिने, त्यो निर्देशन उहाँलाई चाहिँ निरन्तर चाहिँ प्राप्त भइराखेकै छ। फेरि पनि यो चिज हिजो अस्ति नै चाहिँ सायद काममा चाहिँ अगाडि बढेको भए यति धेरै आउन मै स्वयं नआइकन इन्जिनियर साहबकै लेभलबाट यो कुरो चाहिँ टुङ्गिएको भए सायद सिद्धिन्थ्यो होला होइन। तर अब इन्जिनियर साहबले पनि अब कति अब समन्वयको पाटोमा कहाँ के कति रहे ती समीक्षा पछि गरौँला, तर जो यो निकास चाहिँ आएन। त्यस कारण चाहिँ म स्वयं आउनु पऱ्यो र म विभागको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भनौँ न त्यहाँ पनि महत्त्वपूर्ण कार्यक्रममै म थिएँ, त्यो महत्त्वपूर्ण कार्यक्रम छोडेर फेरि यसलाई अझ यो महत्त्वपूर्ण रह्यो। त्यस कारण चाहिँ म तुरुन्त चाहिँ फर्केर मेरो अपेक्षा के थियो, इन्जिनियर साहबले चाहिँ कमान्ड गर्नु होला, 2-3 दिनको कुरा हो, उहाँले कमान्ड गरेर सिद्धियो भने त सिद्धिहाल्यो त। उहाँलाई मैले टेलिफोनबाट दिने निर्देशन, सुझाव, सल्लाह जे हो त्यो त मैले सम्पूर्ण दिइसकेको छु। म यहाँ उपस्थित भएर दिनु र फोनबाट दिनुमा चाहिँ अहिलेको सूचना प्रविधिको जमानामा होइन यो कुनै ऊ भएन, त्यसको चाहिँ हामीले सदुपयोग गर्नु पर्यो। त्यस कारण चाहिँ यति हुँदाहुँदै पनि यसको चाहिँ निकासतर्फ गएन र म स्वयं यसलाई अत्यन्त चाहिँ भनौँ न विशेष महत्त्व दिएर म काठमाडौँको मेरो चाहिँ त्यो कार्यक्रमलाई चाहिँ छोट्याएर म यहाँ चाहिँ फिल्डमा आएको छु। आशा छ यहाँ हामीहरू सबै यो विपदको बेलामा चाहिँ नै सबैले यहाँ चाहिँ कुनै आग्रह पूर्वाग्रह नराखिकन हामी एक हौँ भन्ने हिसाबले हामीले चाहिँ भनौँ न कसरी चाहिँ यो सेवा गरौँ त, जनताको सेवा गर्न बसेका हौँ नि त हामी, जनप्रतिनिधि पनि जनताको सेवा गर्न बसेको हो, जनतालाई चाहिँ सेवा सुविधा दिन बसेको र हामी कर्मचारी पनि जनतालाई सेवा सुविधा दिनै बसेको। र जहाँसम्म छ अब यो सेवा सुविधा दिने सन्दर्भमा अब आपसी कोअर्डिनेसन चाहिँ गरौँ, कोअर्डिनेसन गरेर र कसले कहाँ के गर्नुपर्छ है त्यसको आधारमा चाहिँ एकदम निस्वार्थ भावले चाहिँ जनताको सेवा गरौँ। यो भयो भने चाहिँ यो ठुलो विषय नै हो जस्तो मलाई लाग्दैन। यो यति यो मैले हेरिहालेँ, यो भिड चाहिँ त्यति धेरै छैन, 20-30 मिटरको भिड छ, बढीमा बढी लाग्यो 15-20 दिन लाग्ला कि के छ अब अनुमान होइन। मैले टेन्टेटिभ हेर्दाखेरि त्यति साह्रो कडा चट्टान पनि देखेन। फेरि अपरेटरसँगै हामीले चाहिँ सल्लाह लिनुपर्ने हुन्छ। अपरेटरले कति उहाँको आउटपुट पर्फर्मेन्समा पनि हामीले चाहिँ भर पर्ने हुन्छ। हामी स्वयं आफूले गर्ने त होइन, होइन, अपरेटरले गर्ने हुँदाखेरि उहाँको चाहिँ स्किल क्षमतामा पनि हामीले भर पर्दा यो त्यति धेरै लामो समय लाग्ला जस्तो लाग्दैन, यो खुलाउन चाहिँ सम्भव छ होइन। त्यस कारण चाहिँ हामी सबैले विपदको घडीमा एकदम निस्वार्थ भावले चाहिँ यो विपदसँग चाहिँ जुझ्नलाई, यो विपदको चाहिँ सामना गर्नलाई चाहिँ हामी एक हौँ। त्यति भयो भने चाहिँ यो मलाई लाग्छ यो भयो कि त्यो भएन कि भनेर हामी व्यक्तिगत आग्रह पूर्वाग्रह अब दुराग्रह के राख्नुभन्दा पनि हामी समग्र हाम्रो प्रमुख उद्देश्य भने त बाटो कसरी सुचारू गर्ने, हाम्रो कन्सर्न यति होइन।
त्यही
यो बाहेक मैले मेयर साहब र मेरो अरू चाहिँ व्यक्तिगत सम्बन्ध होला, तर अरू सम्बन्ध नहोला, त्यसमा अरू भनौँ न अरू उद्देश्य त नहुन सक्छ नि त। उहाँहरूमा एउटा साथीभाइको हिसाबले, अरू चिनाजानीको हिसाबले राम्रो सम्बन्ध होला, अध्यक्षसँग राम्रो होला, सबैसँग राम्रो होला होइन भन्दा व्यक्तिगत सम्बन्ध एक ठाउँमा छ। र अहिलेको चाहिँ प्राइम हाम्रो चाहिँ मुख्य उद्देश्य र मूल काम भनेकै यो भिर चाहिँ कसरी खोल्ने, बाटो कसरी खुलाउने भन्ने। त्यो बाटो खुलाउनेमा हामीले आफ्नो चाहिँ लेभलबाट म कहाँ हो, म कहाँ छु र मैले के सहयोग गर्नुपर्छ भन्ने भावबाट चाहिँ हामी अघि बढ्यौँ भने मलाई लाग्छ यो समस्या चाहिँ तुरुन्तै सल्भ। सामूहिक अब यो त्यति धेरै ठुलो मासमा चाहिँ छलफल व्यवस्थित हुँदैन, निश्चित खास खास व्यक्तिहरू बसेर छलफल गरेर त्यसो व्यवस्थित गर्ने, त्यसो भयो भने यो व्यवस्थित हुन्छ।
होइन फेरि फेरि कस्तो थियो भने तपाईँको अघिल्लो साल पनि यो मध्यपहाडीले हामी अहिले ट्र्याक मात्र खोलौँ, बाटो खोलौँ, अनि त्यसपछि कार्तिक मङ्सिरदेखि यो चाहिँ पहिरो सफा गर्न सुरु गर्छौँ भनेर चाहिँ हामी कहाँ नै लिखित कागज गरेको छ क्या। मुक्ति गौतम, डिडिजी, दीपक श्रेष्ठ सबै आएर गरिरहेको छ। यति बेलासम्म निल भयो क्या, कामै गर्न सकेन के। त्यो भएर हामीलाई त मध्यपहाडी आयोजनाले तपाईँको यो भेगलाई त तपाईँको चाहिँ एकदमै के अरे पछि नै पारेको र तपाईँको आजको केसमा यो तपाईँले पनि यो कमिटमेन्ट गर्नुहोस्, टुङ्ग्याउनु, नत्र भने तपाईँको चाहिँ भोलि जनता आक्रोशमा आएर तपाईँका इन्जिनियरलाई केही भयो भने तपाईँको चाहिँ यहाँ अहिले आएर डी साहब आउनुभयो भन्दैमा चारजना सही साहबहरू आएर तपाईँलाई अगाडि पेसा लालन, तर तपाईँको अफिस, तपाईँको के अरे त्यो के अरे तपाईँको कर्मचारीहरू त्यहाँ कोही पनि रहन्न क्या।
एकछिन एकछिन भने उहाँहरू आफ्नो ड्युटीमा आउनुभएको छ, म आफ्नो ड्युटीमा आएको छु।
यो कुरोमा क्लियर हुनुहोस् हजुर।
तपाईँले यसलाई चाहिँ नजोडेर हेरिदिनु होला कृपया, होइन?
होइन, हामीले देखिरहेको छौँ नि सर, तपाईँ सिडिओ आउँदा पनि हामीले भएका छौँ।
त्यो त म उहाँहरू आफ्नो ड्युटीमा आउनुहुन्छ
यस्तो
होइन, ठिक छ नि त।
होइन, होइन ठिक छ,
कुरो होइन। अहिले तपाईँ किन आउनुभएको छ?
जिल्लाबाट डिएसपी साहबहरू आउनुभयो, केन्द्रबाट आउनुभयो, तपाईँ यत्रो दिनसम्म किन आउनु भएन?
बिहानदेखि मैले यो कुरोमा ब्रिफिङ गरिरहेको छु।
होइन ठिक छ, भएन।
तपाईँको जिम्मेवारी बन्दैन हो कि नभन्नुहोस् त, जिम्मेवारी बन्दैन।
5 दिन 6 दिन भइसक्यो
यसको डिसिजन लिएर जानुहोस्, नत्र तपाईँलाई छोड्नेवाला छैन हामीले, बुझ्नुभयो नि?
ठिक छ, अब नगरपालिका
तपाईँले यसलाई टुङ्ग्याएर जानुहोस्, मैले भन्दैछु।
तपाईँको बेलुका अफिस पस्दैन कि यो यसरी नहुने भए मान्छेको आक्रोश सकेर यार।
क्याबिनलाई नै हेरिदिनु पर्यो सर।
यहाँ पाउनु परेको के
तुरुन्त होइन।